यो जमरा राखेको भन्दाखेरि चाहिँ 70 साल 71 र 74मा चाहिँ सभापति मन्दिरमा चाहिँ हालियो। 2072 सालमा चाहिँ दक्षिणकाली मन्दिरको प्राङ्गणमा हालियो र यही 79 सालमा चाहिँ हाम्रो मेटदेवीमा हालियो। मेरो सङ्कल्प चाहिँ खास 9 पटक साधना गर्ने छ। अहिले चाहिँ मेरो 5 पटक भयो। अब 5 पटक चाहिँ मन्दिरको प्राङ्गणमा बसेर गरियो भने अब 4 पटक चाहिँ मेरो गुप्त बस्ने इच्छा छ है। अब त्यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि दसैँको अगाडि कुनै मन्दिर अहिले पनि जानु हुँदैन म। दसैँको अगाडि मन्दिर गएपछि त्यो चाहिँ भाव आइहाल्छ, खालि जमरा हाल्ने जमरा हाल्ने त्यो अटोमेटिक आयो। त्यही भएर म दसैँको अगाडि चाहिँ अहिले प्रायः मन्दिर जान्न, दसैँ सुरु भएपछि जान्छु। र त्यो साधनामा चाहिँ अब के भन्ने, अब त्यो 9 दिनसम्म चाहिँ अन्न पानी केही नखाइकन बस्नुपर्छ। र त्यो बस्नु अगाडि चाहिँ मलाई चाहिँ बस्न सक्ला कि नसक्ला भन्ने एउटा चाहिँ डोडार चाहिँ हुन्थ्यो। तर पनि म एउटा गर्छु भनेर लक्ष्य लिएर चाहिँ माताको शरणमा गइसकेपछि त्यो 9 दिनसम्म कसरी बस्यो भन्ने कुरा मलाई अहिले पनि अचम्म लाग्छ कि।